विश्व प्रसिद्ध कवि विलियम वर्ड्सवर्थलाई तत्कालीन शासकले पाएट लरेट वा राजकविको उपाधि दिएर 7 वर्षका लागि दरबारमा नियुक्त गरेका थिए। तर उनले ती 7 वर्षमा एक पंक्ति पनि कविता लेखेनन्। यही रोचक जानकारीका साथ स्वागत छ तपाईलाई नेपाली कथामा। दर्शक तथा श्रोतावृन्दहरू, आजको यस इन्ट्रो भिडियो हाल शिखर एफएममा कार्यरत प्राविधिक भाइ निराजन थापा मगरले बनाउनु भएको हो। उहाँलाई धेरै धेरै धन्यवाद। निराजन थापा मगर भाइ र उहाँको मिसेसले सुप्रिया मगर्नी नामको युट्युब च्यानल पनि खोल्नु भएको छ, जसमा तपाईले फुड एन्ड लाइफ स्टाइलको भिडियोहरू हेर्न सक्नुहुनेछ। यस्ता खालका भिडियोहरू मन पर्नुहुन्छ भने उहाँहरूको च्यानललाई पनि सब्स्क्राइब गरिदिनुहोला। लिंक मैले डिस्क्रिप्सनमा राखेको छु। भन्दै लागौं आजका कथातर्फ। आज मैले 3वटा जीवन बदल्ने लोककथाहरू लिएर आएको छु। पहिलो कथा कुबुद्धिको फल। एउटा गाउँमा दुईजना मित्र बस्थे। उनीहरूको नाम धर्मबुद्धि र कुबुद्धि थियो। धर्मबुद्धिको बुद्धि पनि नाम अनुसारकै धार्मिक खालको थियो। कुबुद्धि मूर्ख स्वभावको र दरिद्र पनि थियो। एक दिन कुबुद्धिले सोच्यो, म मूर्ख र दरिद्र पनि छु, यस्तो अवस्थामा मैले धर्मबुद्धिको साथमा अर्को देशमा गएर धन कमाउने प्रयास गर्दा राम्रो हुन्छ। जब केही धन जम्मा हुनेछ, कुनै न कुनै युक्ति निकालेर म उसलाई ठग्नेछु र सुखपूर्वक जीवन बिताउनेछु। मनमा नै ठग्ने विचार गर्दै ऊ धर्मबुद्धिलाई भेट्न गयो। उसले प्रस्ताव राख्यो, तिमीले अहिलेसम्म अन्य देशको भ्रमण गरेको छैनौ, त्यसैले तिमीलाई ती देशहरूको भाषा, आचार विचार, रीतिरिवाज आदि केहीको पनि जानकारी छैन। जसरी धन नकमाई व्यक्ति सुखी हुन सक्दैन, त्यसै गरी धेरै कुराहरूको जानकारी भएन भने जीवन कहिल्यै सफल हुन सक्दैन। त्यसमाथि नयाँ नयाँ ठाउँको यात्रा गर्नुको मजै अर्कै हुन्छ। धर्मबुद्धिले सोझो दिमागले सोध्यो, धन र ज्ञान प्राप्त गर्नका लागि हामीले के गर्नुपर्छ त? कुबुद्धिले भन्यो, मेरो विचारमा तिमी पनि मसँगै विदेश यात्रामा हिँड। धर्मबुद्धिले कुबुद्धिको सल्लाह मान्यो। एक दिन शुभ मुहूर्त पारेर दुवै विदेशतिर लागे। बेच्दै हिँड्नका लागि प्रशस्तै सामानहरू पनि बोके। बाटोमा सामान बेच्दै हिँडेका उनीहरूले प्रशस्तै धन कमाए। केही महिनाको यात्रापछि उनीहरू घर फर्कन थाले। प्रशस्त धन कमाउन सकेकोमा दुवैजना निकै खुसी थिए। कुबुद्धिको मनमा भने सधैँ धन आफैले कुम्ल्याउने लोभ पलाइसकेको थियो। गाउँ नजिकै पुगेपछि कुबुद्धिले भन्यो, मेरो विचारमा सबै धन घरमा लानु ठिक हुँदैन। केही मानिसले हाम्रो ईर्ष्या गर्नेछन्। उनीहरूले विभिन्न बहाना बनाएर हामीसँग धन माग्नेछन्। हामी ठगिन समेत सक्नेछौँ। धर्मबुद्धिलाई उसको कुरा ठिकै लाग्यो, तर धन कसरी जोगाउने? कुबुद्धिले पहिलेदेखि बनाइराखेको योजना सुनायो। मेरो विचारमा हामीले केही धन नजिकैको जंगलमा कुनै सुरक्षित स्थानमा गाडी दिनुपर्छ। आवश्यक परेका बेलामा दुवै मिलेर निकालौंला। सोझो धर्मबुद्धिको मनमा कुनै कपट थिएन। उसले सबैलाई आफू जस्तै इमान्दार सोच्थ्यो। त्यसैले उसले कुबुद्धिको उपायमाथि सहमति जनायो। दुवै मिलेर एउटा खाल्डो खने। कमाएका मध्ये केही आफूसँग राखेर बाँकी धन गाडी दिए र घर आएर आनन्दसँग दिन बिताउन थाले। एक रात कुबुद्धिले कसैले थाहा नपाउने गरी उक्त धन निकालेर घरमा ल्यायो। केही दिनपछि धर्मबुद्धिलाई केही धनको आवश्यकता पर्यो। उसले कुबुद्धिसँग भन्यो, मित्र, मलाई केही धन आवश्यक परेको छ, तिमी मेरो साथमा हिँड। जाउँ। कुबुद्धिले थाहा नपाए झैँ गर्यो। खाल्डो खनेर हेर्दा धन थिएन। धर्मबुद्धि अचम्मित भयो। कुबुद्धिले भने आफूले चोरेको पत्ता लाग्ला भनेर नचाहिँदो ढर्रा देखाउन थाल्यो। उल्टै धर्मबुद्धिलाई आरोप लगाउँदै भन्न थाल्यो, खाल्डो पछि कसैले खने जस्तो ताजा देखिएको छ, पक्का पनि तिम्रो मनमा खोट पलायो। त्यसैले पहिला धन निकालेर पछि मात्रै मलाई सूचना दिएर तिमीले चलाखी गर्यौ। धर्मबुद्धिले आफूलाई जोगाउन खोज्यो, मित्र, मैले त यसबारेमा सोच्न समेत सक्दिन। धर्मबुद्धिको नरमपनको फाइदा उठाउँदै कुबुद्धिले भन्यो, धुर्त, धेरै चलाख बन्ने कोसिस नगर। मलाई धोका दिएर धर्मात्मा बन्ने अभिनय छोड। मसँग न्यायाधीश कहाँ हिँड। न्यायाधीशलाई दुवैले आफ्ना कुरा बताए। कुबुद्धिले न्यायाधीशसँग त्यही रुखमुनि हिँड्न अनुरोध गर्यो।
हाम्रो साक्षी त्यहाँका वृक्ष देवता छन्, जसले को साधु र को चोर भन्ने स्पष्टै बताउन सक्छ। न्यायाधीशले कुबुद्धिको कुरा स्वीकार गरे। भोलिपल्ट बिहानै रुख देवतासँग सोधेर सत्य पत्ता लगाउने सल्लाह भयो। धर्मबुद्धिले पनि उक्त प्रस्ताव स्वीकार गर्यो। बेलुका कुबुद्धिले बाउसँग आफूले धन चोरेको बताउँदै भन्यो, यदि तपाईले मेरो सहयोग गर्नुभयो भने सबै धन हामीसँग रहन्छ। तपाईले मेरो सहयोग गर्नु भएन भने हाम्रो सबै धन खोसिनेछन् र मैले जेल सजाय भोग्न पर्नेछ। कुबुद्धिको बाउ पनि छोरा जस्तै थियो, त्यसैले उसले सहयोग गर्ने बतायो। कुबुद्धिको योजना अनुसार ऊ राति नै त्यस रुखको माथिल्लो हाँगामा लुकेर बस्यो। रुखमा पातै पात भएको हुनाले उसलाई देख्न सकिँदैन थियो। बिहान सबैजना रुखमुनि जम्मा भए। न्यायाधीशले सोध्यो, वृक्ष देवता, तिम्रै सामुन्ने यस खाल्डोको धन कसैले चोरेर लगेको छ। त्यसैले ईश्वर, सूर्य, चन्द्रमा आदि नक्षत्र, देवी देवता तथा भूत प्रेतलाई साक्षी मानेर उच्च स्वरमा सत्य कुरा बताइदेऊ। माथि लुकेर बसेको कुबुद्धिको बाउ करायो, सबै धन धर्मबुद्धिले चोरेर लगेको हो, यसको साक्षी ईश्वर छन्। धर्मबुद्धिलाई निकै रिस उठ्यो। उसलाई वृक्ष देवतामाथि पनि शङ्का लाग्यो। यस्तो झुटो देवताको के काम जस्तो लाग्यो। त्यसैले उसले उक्त रुखमा आगो लगाइदिने विचार गर्यो र चारैतिर सुकेका दाउरा खोजेर तुरुन्तै आगो लगाइदियो। आगोको ज्वाला अब ठूलो हुन थाल्यो। माथि बसेको कुबुद्धिको बाउलाई पोल्न थाल्यो। ऊ पसिना पसिना हुँदै अलिकति तल झर्यो र त्यहाँबाट खस्यो, जसबाट ऊ घाइते भयो। सबैजना हेरेको हेरै भए। उसले सबै कुरा सत्य बताइदियो। छोराले अराएर पुत्र मोहका कारण त्यस्तो गरेको बतायो। विद्वान न्यायाधीशले कुबुद्धिको बाउलाई दोषमुक्त गरिदियो, किनभने उसले रुखबाट लडेरै सजाय पाइसकेको थियो। कुबुद्धिलाई आवश्यक सजाय दिइयो। कुबुद्धिले लुटेको सबै धन धर्मबुद्धिलाई दियो। कथाको सन्देश, अयोग्य व्यक्तिलाई मिलेको ज्ञानको फल विपरीत हुन्छ। तल्लो स्तरको व्यक्तिले भविष्य नसोची सधैँ अरूको विनाशको कामना गर्छ। बुद्धिमान व्यक्तिले कहिले अरूको अहित हुने काम गर्दैन। असत्यको कहिले पनि जित हुँदैन। सत्य इमान्दारिता सुरुमा केही दुःखपूर्ण जस्तो देखिए पनि सुखदायक हुन्छ र असत्यले तुरुन्तै केही फाइदा गरे जस्तो देखिए पनि त्यसको परिणाम हानिप्रद नै हुन्छ। दर्शक तथा श्रोता महानुभावहरू, अर्को कथा रहेको छ समस्या फेरि नदोहोरियोस्। एउटा सुन्दर दह थियो। दहमा धेरै खालका जलचर प्राणीहरू बस्थे। तिनैमध्ये एउटा गङ्गटो र केही बकुल्लो पनि थिए। दुवै मिल्ने साथी थिए। एकअर्कालाई आपद पर्दा खुलेर सहयोग गर्ने उनीहरूको बानी थियो। बकुल्लो केही वर्षदेखि निकै दुखी थियो। उसको अन्डा एउटा सर्पले आएर सधैँ खाइदिन्थ्यो। यो कुरा उसले मित्रलाई बताएको थिएन। अति भइसकेपछि भने उसले साथीलाई सबै कुरा बताइदिने निर्णय गर्यो। एक दिन ऊ दहको किनारमा उदास भएर बस्यो। गङ्गटोले ऊ उदास हुनुको कारण सोध्यो, के भयो मित्र, किन उदास देखिरहेका छौ? बकुल्लोले आँखाभरि आँसु बनाउँदै भन्यो, म पुरै लाचार भएको छु मित्र। उसले गङ्गटोलाई आफूमाथि घटेको सबै घटना सुनायो। सबै सुनेपछि गङ्गटोले प्रतिक्रिया दियो, जे हुनुभयो अब चिन्ता नगर, त्यस दुष्ट सर्पको अन्त्य गर्नुपर्छ। त्यसका लागि मसँग एउटा उपाय छ। गङ्गटोले बकुल्लोको कानमा केही फुसफुसायो। योजना सुनेर बकुल्लोको अनुहार हँसिलो देखियो। बकुल्लोले भन्यो, सुझाव त राम्रो छ, म मेरी श्रीमतीलाई गएर बताउँछु। श्रीमती निकै दुखी भएर बसेकी थिए। उसले सबै योजना श्रीमतीलाई सुनायो। आफ्ना अन्डा नाश हुँदाहुँदा दिक्क भएकी उसकी श्रीमतीलाई उक्त योजनाले खासै प्रभाव पारेन। उसले भनी, के तिमीलाई आफ्नो योजनामाथि पुरै विश्वास छ? हेर, कतै कुनै कमी भयो भने आफ्नो प्राणको खतरा पनि हुन सक्छ, राम्रोसँग सोच। सारसले श्रीमतीलाई सम्झाउँदै भन्यो, सोच्न समय नै कहाँ छ र, जे गर्नुपर्छ अहिले गर्नुपर्छ, तिमी चिन्ता नगर, सबै ठिक हुनेछ। यति भनेर ऊ दहतिर उड्यो। दहको किनारमा कुनै माझीले सुकाउनका लागि केही माछा राखेको थियो। सारसले एउटा माछा न्याउरी मुसाको प्वालको छेउमा लगेर राखिदियो। बाँकी माछा पनि केही दूरीको अन्तरमा ठाउँ ठाउँमा राख्दै अन्तिम टुक्रा आफ्नो वासस्थानमा लगेर राखिदियो। माछाको गन्ध पाएर न्याउरी मुसा प्वाल बाहिर निस्कियो र माछाको गन्ध सुँघ्दै अगाडि बढ्न थाल्यो। सबै काम योजना अनुसार नै हुँदै गयो। सर्प त्यसबेला सान देखाएर बकुलाको गोठमा गएर बसेको थियो। न्याउरी मुसा माछा खाँदा खाँदै त्यहीँ पुग्यो।
उसको र सर्पको जम्का भेट भयो। तिनीहरू लड्न थाले। केही समयमै सर्पको मृत्यु भयो। बकुल्लो खुसी भयो। उसकी श्रीमती पनि खुसी भई। उसले भर्खरै त्यही रुख नजिकै एउटा झाडीमा अन्डा पारेकी थिए। उनीहरूको खुसी लामो समयसम्म भने रहेन। भोलिपल्ट पनि न्याउरी मुसा माछो पाउने आशमा गुटसम्म पुग्यो र माछा नपाएपछि भौतारिन थाल्यो। त्यही क्रममा उसले झाडीमा बकुल्लोको अन्डा देख्यो र खाइदियो। बकुल्लाको जोडी हेरेको हेरै भए। त्यसपछि तिनीहरूले बसाई सराई गरे। कथाको सन्देश, एउटा समस्याको समाधान गरेपछि फेरि अर्को समस्या उत्पन्न हुन्छ। यो क्रम जीवनभरि चलिरहन्छ। समस्या समाधान गर्दा अर्कोतिरबाट त्यही समस्या फेरि नदोहोरियोस् भन्नेतर्फ ध्यान दिनुपर्छ। त्यसैगरी दुःख पर्यो भन्दैमा आत्तिनु हुँदैन। जीवन सुख र दुःखको जोड हो। दर्शक तथा श्रोता महानुभावहरू, आजको लागि अन्तिम कथा रहेको छ तराजु मुसाले खायो। एउटा गाउँ थियो। त्यस गाउँमा एकजना दरिद्र व्यक्ति बस्थ्यो। उसको कुनै काम थिएन, त्यसैले उसको आर्थिक अवस्था पनि अत्यन्तै नाजुक थियो र जीवनयापन गर्न कठिनाई भइरहेको थियो। एक दिन उसले कुनै नयाँ सहरमा गएर आफ्नो भाग्य परीक्षण गर्ने विचार गर्यो। सम्पत्तिको नाममा उसँग एउटै सम्पत्ति थियो, पूर्वजदेखि सर्दै आएको एउटा फलामको तराजु। त्यस तराजुलाई बाबु बराजेको निशाना भन्ने सोचेर उसले गाह्रो अवस्थामा पनि सम्हालेर राखेको थियो। सहर जाने भएपछि उक्त तराजु उसले गाउँकै महाजन कहाँ राख्न दियो र आफूसँग भएको अन्य थोरै लुगाफाटा बोकेर ऊ सहरतिर हिँड्यो। भाग्य कतिखेर फर्कन्छ कसैलाई थाहा हुँदैन, स्वयं भाग्यमानीलाई पनि थाहा हुँदैन। उसको मामलामा पनि त्यस्तै भयो। थोरै समयमै उसले प्रशस्त धन कमायो। केही वर्ष बसेपछि उसको मन त्यहाँ टिकेन र कमाएको धन बोकेर घर फर्कियो। घर पुग्ने बित्तिकै उसले महाजनलाई भेट्यो र आफ्नो तराजु माग्यो। महाजनले भन्यो, तिम्रो तराजु मुसाले खाइदियो। मलाई तिम्रो तराजु सुरक्षित राख्न नपाएकोमा दुःख लागेको छ। ऊ दरिद्र भए पनि निकै चलाक, अनुभवी र बुद्धिमान थियो। उसले महाजनको धूर्तता थाहा पाइहाल्यो, तैपनि ऊ आवेशमा आएन। उसले शान्त हुँदै सोध्यो, यसका लागि तपाईँ मनमा कुनै चिन्ता नलिनुहोस्। एक दिन त जसरी पनि तराजु नष्ट हुने नै थियो। तपाईँकोमा नष्ट भए पनि मेरोमा भए पनि के फरक पर्छ र? त्यतिकैमा उसले महाजनको छोरा उनीतर्फ आउँदै गरेको देख्यो। उसले भन्यो, म यात्राका कारण धेरै थाकेको छु, त्यसैले नदीमा नुहाउन जाँदैछु। कृपया तपाईँ तपाईँको छोरालाई मसँगै पठाइदिनुहोस्। नुहाउने समयमा उसले मेरो सामान कुरिदिनेछ। महाजन दरिद्र नरिसाएकोमा खुसी थियो। मनमा नै तराजु पचाउन पाएँ भनेर सोच्दै थियो। त्यसैले उसले छोरालाई दरिद्रसँग पठाइदियो। नदी किनारको छेउमा एउटा ठूलो खाल्डो थियो। दरिद्रले महाजनको छोरालाई त्यहीँ धकेलिदियो र महाजनको छोरो बाहिर निस्कन नसकोस् भनेर माथिबाट एउटा पातलो तर चौडा खालको ढुङ्गोले छोपिदियो। नुहाई धुवाई गरेर दरिद्र महाजन भएको ठाउँमा पुग्यो। उसलाई एक्लै आएको देखेर महाजनले सोध्यो, मेरो छोरा खोइ? दरिद्रले उत्तर दियो, निकै दुःखका साथ तपाईहरूलाई भन्दैछु, आज एउटा बाजेले तपाईँको छोरालाई उठाएर लग्यो। हेर्दा हेर्दै मेरो आँखाबाट ओझेल भयो। मैले उसलाई बचाउन सकिनँ, त्यसका लागि म लज्जित छु। महाजन जङ्गियो, मूर्ख, के बाजेले कहिले त्यत्रो मानिसलाई उठाउन सक्छ? के ऊ कुखुरा हो र? त मलाई आफै जस्तो मूर्ख सम्झन्छस्? दरिद्रले शान्त हुँदै भन्यो, किन त्यत्तिकै क्रोधित भएको? तपाईँ मलाई एउटा कुरा बताउनुहोस्, यदि फलामको तराजु मुसाले खान सक्छ भने बाजेले तपाईँको छोरालाई उठाएर लान किन सक्दैन? उनीहरू एक आपसमा झगडा गर्न थाले। कुरा नमिलेपछि न्यायाधीश कहाँ गए। न्यायाधीशले सम्पूर्ण कुरा सुन्यो। अन्त्यमा महाजनलाई उसको तराजु फिर्ता गर्न र उसलाई पनि महाजनको छोरो फिर्ता गर्न आदेश दियो। आफ्नो तराजु पाउन साथ दरिद्रले महाजनको छोरो खाल्डोबाट निकालेर दियो। यस कथाबाट हामीलाई कसैलाई धोका दिने काम गर्नु हुँदैन भन्ने सन्देश मिल्न सक्छ। त्यसैगरी कसको भाग्य कतिखेर आउँछ भन्न सकिँदैन भन्ने पनि सन्देश मिल्न सक्छ र लोभले मानिसलाई दुःख दिन्छ भन्ने सन्देश दिन सक्छ। तपाईलाई आजका तीनवटा कथाहरू के कस्ता लागे कृपया कमेन्ट गर्नुहोला भन्दै लागौं गाउँ खाने कथातर्फ। हिजो मैले सोधेको गाउँ खाने कथा रहेको थियो, सुनलाई कुट्दा निस्क्यो चाँदी, चाँदीलाई पकाई मुखभित्र खाँदी के हो? र यसको सही उत्तर रहेको छ धान वा चामल।
हिजोको भिडियोमा कमेन्ट गर्नुहुने तथा हिजो बेलुकीदेखि अहिलेसम्मको समयमा अन्य भिडियोमा पनि कमेन्ट गर्नुहुने सम्पूर्ण दर्शकको म कमेन्ट र नाम वाचन गर्न गइरहेको छु। भीके टिभीज्यू कमेन्ट गर्नुहुन्छ, म हजुरको कथाहरू सबै जसो सुन्छु, हजुरको क्लियर भोइस निकै मनपर्छ भन्नुभएको छ। आज दिउँसोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, तपाईलाई धेरै धेरै धन्यवाद। अमु राईज्यू लेख्नुहुन्छ, वाउ नाइस स्टोरी सरजी भन्नुहुन्छ, तपाईलाई पनि धन्यवाद। दीप तिमल्सिनाज्यू हिजोको भिडियोमा कमेन्ट गर्नुहुन्छ, lots of love, keep nice story भन्नुहुन्छ, तपाईलाई धन्यवाद। कर्ण बोहराज्यू लेख्नुहुन्छ, जीवनमुखी कथा छ सर भन्नुहुन्छ, तपाईलाई धन्यवाद। अमु राईज्यू हिजोको भिडियोमा कमेन्ट गर्नुहुन्छ, भेरी नाइस स्टोरी सरजी भन्नुहुन्छ, तपाईलाई पनि धन्यवाद। शशि थापाज्यू लेख्नुहुन्छ, wow that's awesome, I like it, thank you भन्नुहुन्छ, तपाईलाई पनि कमेन्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मायाश्रीज्यू हिजोको भिडियोमा कमेन्ट गर्नुहुन्छ, अति नै ज्ञानमय र रोचक कथाहरू आदरणीय जमिन सर भन्नुहुन्छ, तपाईलाई धेरै धेरै धन्यवाद। त्यसैगरी कालीश्रीज्यू लेख्नुहुन्छ, दामी छ सर, तपाईलाई पनि धेरै धेरै धन्यवाद। अशोक चामज्यू लेख्नुहुन्छ, आन्सर राइस जस्तो मलाई, and really like your stories, not a single day go without listening to your stories, thank you दाई भन्नुहुन्छ। हिजोको भिडियोमा तपाईँले कमेन्ट गर्नुभएको छ अशोकज्यू, तपाईँलाई धेरै धन्यवाद। युवराज निरौलाज्यू लेख्नुहुन्छ, कथाहरू अत्यन्तै रमाइला र ज्ञानप्रद लागे, अनि उत्तर चाहिँ धान र धानको चामल हो कि भन्नुहुन्छ, सही उत्तर रहेको छ। लभली मानसिंहज्यू लेख्नुहुन्छ, नमस्कार जमिन सर, तपाईलाई धेरै धेरै बधाई छ। आजको गाउँ खाने कथाको उत्तर धान हो sir, thank you so much, very very nice story lovely भन्नुहुन्छ, तपाईलाई पनि धेरै धेरै धन्यवाद, तपाईको उत्तर धान सही रहेको छ। शशि थापाज्यू लेख्नुहुन्छ, hello sir, how are you, story is very nice and today's answer is rice, I am from US, thank you again भन्नुहुन्छ, तपाईलाई धन्यवाद, तपाईको उत्तर पनि सही रहेको छ। त्यसैगरी साजत हुसेनज्यू लेख्नुहुन्छ, आजको आन्सर चामल रहेको छ सर भन्नुहुन्छ, तपाईको पनि सही उत्तर रहेको छ। अकेसाज्यू लेख्नुहुन्छ, हेलो ब्रदर, सेवा है, अनि आजको डे टाइमको पनि अनि अहिलेको पनि अल स्टोरी खुब राम्रो लाग्यो मलाई चाहिँ। र त्यसैगरी आजको क्वेसनको आन्सर चाहिँ रहेको छ धान गहुँ, यही हो मा हो झैँ लाग्यो ब्रदर। र जमिन ब्रदर के राई हो तपाईँ, अनि हजुरको खोटाङ कि सङ्खुवा सभा हो दाई घर? एनिवे सोध्न मन लाग्यो, सो अक्वार्ड नमान्दिनुहोस् है, and nice to hear you brother भन्नुभएको छ। अकेसाज्यू, तपाईँको आन्सर धान सही रहेको छ। म थुलुङ राई हुँ र मेरो घर भक्तपुर हो र मेरो पुर्ख्यौली घर सोध्नु भएको भने सोलुखुम्बु रहेको छ। सोलुखुम्बुमा मैले केही बाल्यकालका समयहरू भने बिताएको छु। तपाईँको कमेन्टको लागि धेरै धेरै धन्यवाद। अमित कार्कीज्यू लेख्नुहुन्छ, एक जस्तो लाग्यो भन्नुहुन्छ, तपाईँलाई पनि धन्यवाद। अनिता राईज्यू लेख्नुहुन्छ, आजको गाउँ खाने कथाको उत्तर कति सजिलो हौ, धान। नमस्कार जमिन सर, राम्रो कथा सुनाउनु भएकोमा धेरै धेरै धन्यवाद भन्नुहुन्छ, तपाईँलाई पनि धन्यवाद। त्यसैगरी विष्णु दाहालज्यू लेख्नुहुन्छ, म दोस्रो, तपाईँले दोस्रो कमेन्ट गरिदिनु भएकोमा धन्यवाद र बधाई छ। र किशोर केसीज्यू लेख्नुहुन्छ, आज म प्रथम भए कमेन्ट गर्न, पञ्चरत्नको कथा ल्याउनु भएकोमा धेरै धेरै धन्यवाद जमिन सर। आजको उत्तर धान वा चामल हो सर भन्नुभएको छ। तपाईँको उत्तर सही रहेको छ र हिजोको भिडियोमा प्रथम कमेन्ट गरिदिनु भएकोमा बधाई तथा धेरै धेरै धन्यवाद। अब लागौं आजको गाउँ खाने कथातर्फ। आजको गाउँ खाने कथा रहेको छ, सानो सानो नानीले घाँसको मुठा बोकेको के हो? प्रश्न एकपटक फेरि, सानो सानो नानीले घाँसको मुठा बोकेको के हो? यसको सही उत्तर तपाईलाई थाहा भए कृपया कमेन्ट गर्नुहोला। भिडियोलाई कहाँबाट हेर्दै अथवा सुन्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्न नबिर्सनुहोला। कथा के कस्तो लाग्दैछ त्यो पनि प्रतिक्रिया दिनुहोला। अन्य कथा प्रेमी साथीहरूलाई पनि विभिन्न माध्यमबाट कथा सेयर गरिदिनको लागि विनम्र अनुरोध गर्दछु ताकि मेरो भिडियोमा धेरैभन्दा धेरै भ्युज आओस्। यही आग्रहका साथ आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई पनि बिदा दिनुहोस्। नमस्कार।